सन् 1941मा बेलायतमा जर्मन सेनाले हमला गर्दा ठूलो क्षति भएको थियो। त्यतिबेला जुद्ध शमशेरले बेलायतलाई 25,000 पाउन्ड आर्थिक सहयोग गरेका थिए। पुरै एसियामै पहिलो सुरुङ मार्ग नेपाली इन्जिनियरले बनाएका थिए, त्यो पनि नेपालमै। आजभन्दा 106 वर्ष अगाडि बनेको यो सुरुङलाई चुरिया सुरुङ भनेर चिन्ने गरिन्छ। सन् 1944 फेब्रुअरी 8 को इन्डियन एक्सप्रेस पत्रिकामा छापिएको यो समाचार हेर्नुहोस् पहिला। भारतको बंगालमा भोकमारी लाग्दा त्यतिबेला दिल्ली सरकारसँग बंगालले पैसा मागेको थियो नेपालबाट चामल किन्न भनेर।
More floods and more famine in a land swept by starvation. The death rate, already 1,000 a week, rises.
त्यतिबेला भारतले नेपालसँग 1,33,000 टन धान किनेर जनतालाई भात खुवाएको थियो। दक्षिण एसियामै पहिलो माइक्रो कम्प्युटर बनाउने पनि नेपाली वैज्ञानिक नै थिए। 1979मा मुनिबहादुर शाक्यले नेपालमै माइक्रो कम्प्युटरको आविष्कार गरेका थिए। बलभद्र कुँवरले नेपाली सेनालाई कमान्ड गरेर पन्जाब पुगेर बेलायतीसँग युद्ध गरेका थिए। भारतलाई स्वतन्त्र बनाउन नेपालीले गरेको त्यो एउटा सैनिक सहयोग थियो। यी कुराहरूले क्लियर हुन्छ कि नेपाल पहिले इन्फ्रास्ट्रक्चर, इकोनोमिक र मिलिट्रीमा अरू देशभन्दा अगाडि थियो। 2011 सालपछि राजा महेन्द्रको शासनकालमा नेपालमा ठूला ठूला उद्योगहरू खुलेसँगै स्वास्थ्य, यातायात र बैंकिङ क्षेत्रमा झन धेरै विकास भएको थियो। राजा महेन्द्रपछि सत्ता सम्हालेका राजा वीरेन्द्रले पनि नेपालको विकास क्रमलाई जारी राखेका थिए। 2046 सालसम्म नेपालमा औद्योगिक क्षेत्रमा धेरै ठूलो विकास भइसकेको थियो। नेपालमा बनेका सामानहरू एसियाली देशहरूमा आफ्नो मार्केट बनाउन थालिसकेका थिए। तर मैले यो चाहिँ किन भनिरहेको छु त? किनकि यदि नेपाल पहिले यति विकसित थियो भने आजको दिनमा नेपाललाई कसले र कसरी कंगाल बनायो, यसको बारेमा कुरा गर्न जरुरी छ। कुरा के हो भने कुनै पनि देश समृद्ध बन्नको लागि सबैभन्दा पहिला त्यो देशको आर्थिक अवस्था सुध्रिनुपर्छ। आर्थिक विकासको लागि आयातभन्दा निर्यात बढी हुनुपर्छ। बट 2046 सालपछि ठ्याक्कै उल्टो हुन थाल्यो। नेपालमा आयात बढ्दै गयो, निर्यात निरन्तर घट्न थाल्यो। नेपालका उद्योग र कल कारखानाहरू धमाधम बन्द हुन थाले, किनकि बहुदल आएपछि नेपालका उद्योग धन्दाहरूमा कर्मचारी होइन कार्यकर्ताको भर्ती गर्न थालियो। त्यसपछि त्यही भयो जे हुनेवाला थियो, नेपालबाट कंगालतिरको यात्रा। नेपालको एकमात्र टायर उद्योग जसले भारत, बंगलादेश र श्रीलंकासम्म टायर निर्यात गर्ने गर्थ्यो, आज यो उद्योग बन्द भइसकेको छ। यस, त्यही गोरखकाली टायर सायद तपाईलाई यो विज्ञापनले याद दिलाउन सक्छ। चीन सरकारसँग सहयोग मागेर राजा वीरेन्द्रले 2041 सालमा यो उद्योगको शिलान्यास गरेका थिए। त्यसको 7-8 वर्षपछि कम्पनी तयार भयो अनि कर्मचारी, कच्चा पदार्थ र मार्केटको योजनाका साथ 2051 सालबाट उत्पादन सुरु गरियो। यो कम्पनीले वार्षिक 1,20,000 टायर उत्पादन गर्थ्यो। यी टायरहरूमध्ये 80,000 टायर हेभी गाडीको लागि बनाइन्थ्यो भने 40,000 चाहिँ साना गाडीहरूको लागि बनाइन्थ्यो। नेपालको 45% टायरको मार्केट यो कम्पनी एक्लैले ओगटेको थियो। गोरखकाली टायर धेरैको रोजाइमा पर्थ्यो, किनकि यो अरूभन्दा सस्तो अनि अरू विदेशी टायरभन्दा बलियो थियो। त्यसैले यसले भारत, श्रीलंका र बंगलादेशमा पनि मार्केट लिन थालिसकेको थियो। छोटो समयमै ठूलो सफलता पाएको यो उद्योग धेरै टिक्न पाएन, किनकि यहाँ कर्मचारीको ठाउँमा कार्यकर्ताहरूको भर्ती गरिएको थियो। 2062-63 सालतिर यो कम्पनीका प्रबन्धक विनोद कुमार तिवारी थिए। तिवारीले यो कम्पनीलाई धेरै राम्रोसँग ह्यान्डल गरेका थिए। त्यसपछि नेकपा एमालेको दबावमा लक्ष्मीदास मानन्धरलाई म्यानेजर बनाइयो। सबैभन्दा पहिला त कम्पनीभन्दा बाहिरका मान्छेको क्वालिफिकेसनै थिएन, त्यही माथि पार्टीको मान्छे। अनि एमाले खाएको देखेपछि बिचरा माओवादी र काङ्ग्रेसले पनि भाग नखोज्ने कुरै भएन। यो उद्योगमा हाकिम मात्रै पार्टीको मान्छे होइन, मार्केटिङ गर्ने कर्मचारी पनि पार्टीकै कार्यकर्ता बन्न थालेछन्।
पहिले गोरखकाली टायरको विज्ञापनमा क्रिस्टी मैनाली नाचेकी थिइन्। उद्योगमा राजनीति पसेपछि दलको स्वार्थ नाच्न थाल्यो।
यो उद्योग यतिसम्म टाट पल्टिएछ कि 2071 सालमा उद्योग बन्द गर्ने बेला कैयौं कर्मचारीको तलब पनि स्वाहा भएछ।
कुराकानी सञ्चालन गरेर हुन्छ। यहाँको मजदुर कर्मचारी अहिले एकदम बिजोग छ, बन्द भइरहेको अवस्था छ, तलब पाइरहेको छैन, मजदुर कर्मचारीहरू घरबाट पैसा लिएर खाइरहेका छन्।
आजको दिनमा नेपालमा Bharat, China, Italy, America, Egypt, Dubai र ब्राजिलबाट वार्षिक 8 अर्बभन्दा बढी मूल्यको टायर आयात गरिन्छ।